भाग्यमा सकारात्मक विस्फोट रहनेवाला छ, अत्यन्त लाभको स्थिति रहनेवाला छ। त्यो पनि जहाँ विक्रम सम्वत 2083 साल नव वर्ष सँगसँगै कर्कट राशि हुने व्यक्तित्वहरू, क्यान्सर जोडियाक साइन हुने व्यक्तित्वहरू जो चन्द्रमाको राशि रहेको छ प्रिय दर्शकवृन्द, राशिको स्वामी चन्द्रदेव रहने छन् र साथसाथमा विशेष गरिकन कर्कट राशि त कर्कट राशिका लागि अत्यन्त उत्तम वर्ष रहनेछ प्रिय दर्शकवृन्द। विक्रम सम्वत 2083 साल साथसाथ सूर्यको कृपा, शनिको कृपा, बृहस्पतिको कृपा, बुध शुक्रको कृपा आशीर्वादले यहाँहरूको जीवनमा अत्यन्त सकारात्मक परिणाम, भाग्यमा एक प्रकारको सकारात्मक विस्फोटको स्थिति त्यो पनि कर्कट राशिका व्यक्तित्वहरूका लागि रहनेछ। यस वर्ष कर्कट राशिका व्यक्तित्वहरूका लागि धेरै व्यक्तित्वहरूको मनमा रहन सक्छ प्रिय दर्शकवृन्द, के कस्तो रहला आउने वर्ष या नयाँ वर्षको शुभफल, व्यापार व्यवसाय बिजनेसदेखि लिएर करियरका कुराहरूदेखि लिएर पढाइ लेखाइ स्टुडेन्ट वर्गहरूकादेखि लिएर जहाँ म्यारिड लाइफका कुराहरूदेखि लिएर वैदेशिक यात्रासँग जोडिएका के सफलता असफलता के कस्तो रहला त यो साँच्चै नयाँ वर्षको स्थिति भन्ने धेरै कर्कट राशिका व्यक्तित्वहरूको जिज्ञासा आज मैले यहाँनिर यहाँहरूका लागि जस्ताको तस्तै बताउँदैछु प्रिय दर्शकवृन्द। किनकि कर्कट राशिका व्यक्तित्वहरू जति पनि अब धेरै व्यक्तित्वहरूले भन्नुहुन्छ गुरु मेरो नाम त थाहा छ तर राशि नै म एकदम अलमलको स्थितिमा रहन्छु। अब यहाँ छर्लङ्ग गरिदिन्छु, यहाँहरूको यदि नामको अक्षर पहिलो अक्षर हि हु हे हो डा डी do day dough, यदि यहाँहरूको नामको पहिलो अक्षर छ भने सम्झिनुहोस् यहाँहरूको कर्कट राशि रहनेछ प्रिय दर्शकवृन्द। त यहाँनिर तपाईँको चाहिँ यहाँहरूका लागि यस विक्रम सम्वत 2083 सालमा सकारात्मक परिणामको स्थिति वर्षभरि नै यहाँहरूलाई मध्यम खाले फल मिल्नेछ प्रिय दर्शकवृन्द। धेरै उत्कृष्ट हाई लेभलको पनि यहाँहरूलाई मिल्ने देखिन्न, तर भाग्यमा एकदमै सकारात्मक भने रहनेछ। किनकि कर्कट राशिका व्यक्तित्वहरूका लागि साढे साती या कुनै पनि दशा शनिको त्यो प्रकारको स्थिति यहाँहरूको छैन। तर कहिलेकाहीँ के भइदिन्छ त भन्दाखेरि ग्रह दशा कुण्डलीमा ग्रहको शुभ चाल अशुभ चालको स्थिति, दशा महादशा अन्तर्दशाको प्रभावले पनि कहिलेकाहीँ व्यक्तिको जीवनमा उथलपुथलको स्थितिहरू बार बार झल्किने गर्दछ प्रिय दर्शकवृन्द। यहाँहरूले आफ्नो जीवनलाई पनि हेर्न सक्नुहुन्छ, जसमा तपाईँको चाहिँ कर्कट राशिका व्यक्तित्वहरू भलै मेहनती र परिश्रमी, कडाभन्दा कडा मेहनत गर्ने, जोस जाँगर, आँट विश्वासका साथमा कार्य गर्ने व्यक्तित्वहरू प्राय कर्कट राशिका व्यक्तित्वहरू हुने गर्दछन्। र साथसाथमा कैयौँ क्षेत्रमा सफलताका बावजुद पनि पछि पर्नुपर्ने अवस्थाहरू कर्कट राशिका व्यक्तित्वहरूले यहाँहरूले आफ्नो जीवन कालमा धेरैले भोगिराखेको अवस्था पनि छ प्रिय दर्शकवृन्द। र साथसाथमा कर्कट राशिका लागि भाग्यमा सकारात्मक विस्फोटको वर्ष रहनेछ। विक्रम सम्वत 2083 सालमा यहाँहरूको भाग्य खुल्नुको साथसाथमा भाग्यमा कैयौँ सकारात्मक स्थिति रहनेछ। करियरमा यहाँहरूले प्रगति, सिचुएसनका स्थितिहरू देखा पर्नुको साथसाथमा धन लाभको स्थिति, आर्थिक रूपमा सम्पन्नशाली रहनेछन्। व्यापार व्यवसाय बिजनेसदेखि लिएर धेरै क्षेत्रहरूमा यहाँहरूको जुन उतार चढाव सामना गरिरहनु भएको थियो, कर्कटका लागि अबको समय भने निकै खुसीको समय, यहाँहरूका लागि हर्ष उल्लासको समय। यहाँहरूको सोच, भिजन, मेन्टालिटीदेखि लिएर हर कुरामा एकदमै जेन्टल रहनुका साथसाथमा विशेष गरिकन भनेको यहाँहरूको आत्मविश्वास, हौसला जुन रहेको छ प्रिय दर्शकवृन्द, अब त मैले केही गर्न सक्दिनँ या कामहरूमा धेरै मैले धन डुबाइसकेँ या डुबिसक्यो मेरो धन, या कार्य विदेशको काम कारोबारहरू पनि बनिराखेको अवस्थाहरू छैन, बाधाहरू बनिराखेको अवस्थाहरू रहेको छ। साथीभाइ इष्ट मित्रदेखि लिएर छरछिमेकदेखि लिएर हर व्यक्तित्वहरूले प्रगति गरेको स्थितिहरू देख्दाखेरि आफूलाई अलिकति फरक किसिमको, जहाँ आफूलाई कमजोर बनाउने स्थिति जहाँ कर्कट राशिका व्यक्तित्वहरूले विगतको समयमा धेरै व्यक्तित्वहरूले यहाँनिर गरेको अवस्थाहरू छ, त त्यो अवस्थाबाट यहाँहरूलाई मुक्ति मिल्दैछ। सबैभन्दा पहिलो कुरा भनेको यहाँहरूको आत्मबल जब वृद्धि रहनेछ प्रिय दर्शकवृन्द, जुनसुकै कुरामा पनि सफलता प्राप्ति व्यक्तिको जीवनमा हुने गर्दछ। कन्फिडेन्स पावरका साथमा आत्मबल एकदमै मजबुत रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा जुन स्लो ग्रोथ भइराखेको थियो भाग्यमा स्लो रूपमा यहाँहरूको तपाईँ चाहिँ ढिला सुस्ती बाधा, यहाँहरूले जुनसुकै कुरा सामना गरिरहनु भएको थियो यहाँहरूको सकारात्मक रहनेछ। कार्यमा शीघ्रता रहनुको साथसाथमा भाग्यले साथ दिने समय बनेको छ। जो व्यक्तित्वहरू जब चेन्जका लागि जब, जागिर, नोकरी, पेसा, व्यवसाय परिवर्तन गर्न खोजिरहनु भएको छ विक्रम सम्वत 2083 सालमा भने यहाँहरूको इच्छा पूर्तिको समय रहनेवाला छ, त्यो पनि कर्कट राशि हुने महानुभावहरूका लागि। र साथमा जो प्रमोसनका क्षेत्रहरू हेरौँ, अब यहाँनिर व्यापार व्यवसाय बिजनेस होस्, होटल व्यवसाय होस्, या यहाँहरूको विदेशकै कुराहरू हेरौँ, या तपाईँको चाहिँ कुनै पनि वैदेशिक यात्राका कर्महरूदेखि लिएर वैदेशिक यात्राका काम कारोबारदेखि लिएर जो विदेशमै हुनुहुन्छ, विदेशमै कार्य गरिरहनु भएको छ, विदेशमै अर्को कम्पनीमा सिफ्ट हुन खोजिरहनु भएको छ या आफ्नो कार्य व्यवसायलाई तपाईँको चाहिँ चेन्ज गर्न खोजिरहनु भएको छ भने यहाँहरूका लागि यो अत्यन्त सुन्दर वर्ष रहनेछ प्रिय दर्शकवृन्द। त्यो पनि विक्रम सम्वत 2083 साल यहाँहरूको भाग्य र करियरमा निकै उचाइ र यहाँहरूको सफलता लिएर आएको वर्ष मानिनेछ। र साथसाथमा व्यापार व्यवसाय बिजनेस पोइन्टका कुराहरू गर्दाखेरि बिजनेसमा अत्यन्त सकारात्मक स्थिति रहने देखिएको छ। व्यापार व्यवसाय बिजनेसलाई अझै एकदम दुरुस्त साथमा तपाईँहरूको चाहिँ अनलाइन रूपमा तपाईँको चाहिँ यहाँहरूले परिणत गरेर पनि धन लाभ गर्न सक्ने समय रहनेछ। मार्केटिङसँग जोडिएका काम कारोबारदेखि लिएर या सर्टेन मार्केट या अन्य मार्केटहरूमा यहाँहरूको अत्यन्त लाभजनक स्थिति रहनुको साथसाथमा सरकारी क्षेत्र या तपाईँको चाहिँ सरकारी क्षेत्रमा जब अप्लाई गरिरहनु भएको छ या कुनै पनि अध्ययन अध्यापन गरिरहनु भएको छ या जब जागिरका लागि प्रिपरेसन गरिरहनु भएको छ भने यहाँहरूका लागि विजय प्राप्ति रहने देखिन्छ। यस विक्रम सम्वत 2083 साल कर्कट राशिका लागि हर्ष उल्लास मात्र रहने छैन, सफलताको वर्ष, खुसीको वर्ष रहने देखिन्छ प्रिय दर्शकवृन्द। यहाँहरूको मेहनत त कर्कट राशिका व्यक्तित्वहरूले बच्चैबाट गरिराखेका हुने गर्दछन्। प्राय कर्कट राशिका व्यक्तित्वहरू बच्चै उमेरबाट धेरै नै मेहनती, सङ्घर्षशील र एकदमै सबैलाई सहानुभूति दिने खालका व्यक्तित्वहरू कर्कट राशिका व्यक्तित्वहरू हुने गर्दछन्। कोमल हृदय र दिल कर्कटका व्यक्तित्वहरूसँग विशेष हुने गर्दछ प्रिय दर्शकवृन्द। सानो सानो कुरामा पनि मन चित्त दुखाइहाल्ने र साथमा छिट्टै एकदमै खुसी पनि भइहाल्ने, प्रफुल्ल भइहाल्ने खालका पनि हुने गर्दछन् कर्कट राशि क्यान्सर जोडियाक साइन हुने व्यक्तित्वहरू। र साथमा यहाँहरूको मेहनत परिश्रमको रिजल्ट यानि तपाईँको सकारात्मक विस्फोट जुन भनेको छु मैले, सकारात्मक विस्फोट यहाँहरूको जीवनमा अवश्य पनि रहनेछ। र साथमा थोरै अल्छीपन या लेजीपनको कारणले कार्यहरूमा ढिला सुस्ती, बाधा या अनेकौं प्रकारका स्थितिहरू सामना गर्नुपर्ने रहन सक्छ। यहाँहरूले अल्छीपन, लेजी, आलस्यता यसबाट टाढा रहने कोसिस अवश्य पनि गर्नुहोला प्रिय दर्शकवृन्द। र साथमा आर्थिक रूपमा जुन फाइनेन्सियल पाटो हेर्दाखेरि फाइनेन्सको त फाइनेन्सियली यहाँहरूका लागि एकदमै मजबुत रहने देखिन्छ। आय स्रोत धन आय आर्जनका एक कर्म मात्र नभइकन यहाँहरूको धेरै कर्महरू गरेका व्यक्तित्वहरूका लागि बनिरहेको अवस्थाहरू रहेको छ। र साथसाथमा बचत यहाँहरूको रहनेछ। यस वर्ष ब्याङ्क ब्यालेन्सदेखि लिएर यहाँहरूले धन कमाउने मात्र होइन, कमाएको धनलाई जसले सही ठाउँमा इन्भेस्ट र सही ठाउँमा बचत गर्ने गर्दछन् ती व्यक्तित्वहरूले वास्तवमै जीवनमा खुब प्रगति गर्ने गर्दछन् प्रिय दर्शकवृन्द। त त्यो सिचुएसन, त्यो अवस्था यहाँहरू कर्कट राशिका व्यक्तित्वहरूका लागि यस विक्रम सम्वत 2083 सालमा अवश्य पनि रहनेवाला छ। र साथसाथमा ऋण या फाइनेन्सियल रूपमा यहाँहरू डुबिरहनु भएको थियो, कर्जाको अवस्था यहाँहरूलाई बनिराखेको थियो, ऋण तिर्दै हुनुहुन्छ तर पनि त्यसको सामना यहाँहरूले गरिरहनु भएको छ। कमाएको धन ऋण तिर्दा तिर्दै त्यो अवस्था बनिरहेको थियो र कहिले ऋणबाट मुक्ति होला, ऋणबाट चुक्ता होला र आनन्दको सुखको सास फेरुला भन्ने यहाँहरूलाई बनिराखेको थियो भने यस विक्रम सम्वत 2083 सालमा यहाँहरूलाई ग्रहको कृपा, शुभ कृपा, आशीर्वादले अत्यन्त राम्रो स्थिति बनिराखेको छ। लङ टर्मको इन्भेस्ट या कुनै पनि क्षेत्रमा यहाँहरूले चाहे त्यो व्यापार व्यवसाय बिजनेस होस्, चाहे यहाँहरूको कुनै पनि उद्योग धन्दा, कल कारखाना या चाहे सर्टेन मार्केट का कार्यहरू हुन् या तपाईँ वैदेशिक यात्रा देखि लिएर कुनै नवीन क्षेत्रको कार्य यहाँहरूले गर्दै हुनुहुन्छ यस विक्रम सम्वत 2083 सालमा भनेपछि यहाँहरूका लागि अत्यन्त फलिफाप रहनेछ। यी क्षेत्रहरूमा खर्च पनि रहनेछ, आम्दानीका स्रोतमा पनि वृद्धि रहनेछ प्रिय दर्शकवृन्द। जब आम्दानी को स्रोतमा वृद्धि हुने गर्दछ, धन लाभ हुने गर्दछ, खर्च भए पनि आम्दानी चाहिँ भइरहने गर्दछ। र साथसाथमा यहाँहरूका लागि माया, प्रेम, स्नेहका कुराहरू गर्दाखेरि यहाँहरूको प्रेम जीवनमा, दाम्पत्य जीवनमा सकारात्मक विस्फोट, सकारात्मक परिवर्तन, एक अर्का बिचमा अत्यन्त माया, प्रेम, स्नेह, घुमफिर, नयाँ क्षेत्रमा या पारिवारिक जम्काभेट, पारिवारिक रूपमा तपाईँको चाहिँ घुमफिर, नवीन सोच या नवीन तपाईँको चाहिँ नयाँ योजनाहरू जुन रहेका छन् यहाँहरूका वर्षौँदेखिका ती योजनाहरू साकार गर्ने बेला यहाँहरूका लागि भनेको छ भाग्यले साथ दिने समय पनि यहाँहरू कर्कट राशिका व्यक्तित्वहरूका लागि। र साथसाथमा पढाइ लेखाइदेखि लिएर विद्यार्थीवर्गहरूका लागि एजुकेसन, हायर एजुकेसनका कुराहरूमा यहाँहरूका लागि फलीभूत रहने देखिन्छ प्रिय दर्शकवृन्द। यानि सफलता प्राप्ति रहनुको साथसाथमा वैदेशिक या विदेशको भिजा या वैदेशिक यात्रासँग जोडिएका कर्महरू यहाँहरूको अब सफल मात्र होइन, अत्यन्त राम्रो रहनेछ प्रिय दर्शकवृन्द। कार्यमा सिद्धता रहने देखिएको छ। र साथसाथमा वैदेशिक यात्रा, फरेनर कन्ट्री जहाँ तपाईँको चाहिँ कुनै पनि यहाँहरूले विदेशसँग जोडिएका कर्महरू अगाडि बढाउँदै हुनुहुन्थ्यो भने राम्रो रहनेछ। र साथमा अध्ययन अध्यापनदेखि लिएर यहाँहरूका लागि राम्रो रहनेछ। विद्यार्थीवर्गहरूका लागि पनि प्रतिस्पर्धामा सफलता प्राप्ति गर्ने देखिएको छ। सामान्य रूपमा स्वास्थ्यले साथ दिनेछ यहाँहरूका लागि। सामान्य रूपमा भन्नाले यहाँहरूको यदि ठुलो प्रब्लमद्वारा ग्रसित भइराख्नु भएको थियो, कुनै पनि हेल्थ इस्यु प्रब्लम यहाँहरूको स्वास्थ्यमा व्यक्तिको विविध प्रकारका स्थितिहरू रहने गर्दछ प्रिय दर्शकवृन्द, जसमा स्वास्थ्यमा कुनै पनि समस्या यहाँहरूको अलिकति जटिल समस्या बनिराखेको अवस्थाहरू थियो भनेपछि त्यो प्रब्लमबाट यहाँहरूका लागि अनि हेल्थ is wealth, यानि स्वास्थ्य छ सब चिज छ, त स्वास्थ्यमा आरोग्यता, स्वास्थ्य राम्रो भएर जानेछ यहाँहरू कर्कट राशिका व्यक्तित्वहरूका लागि यस वर्ष। र साथसाथमा विशेष गरिकन जुन शत्रुद्वारा पीडित भएर भागादौडको स्थिति यहाँहरूको बनेको थियो, शत्रु द्वारा पीडित, तनाव, टेन्सन, अनेकौं प्रकारको समस्या, उल्झनहरूको सामना गरिरहनु भएको थियो भने यहाँहरूलाई शत्रुलाई पनि घुँडा टेकाउन सक्ने समय बनेको छ प्रिय दर्शकवृन्द। हामीले चाहेर केही पनि हुँदैन, त जब ग्रहको स्थिति सकारात्मक भइदिने गर्दछ तब शत्रु, विघ्न, बाधा जति पनि चिज यहाँहरूले शत्रुसँग जोडिएका हेर्नुहोस्, यहाँहरूका लागि शत्रुमाथि विजय प्राप्ति कर्कट राशिका व्यक्तित्वहरूलाई रहनेछ। नभए जहिले पनि शत्रुले दमन, शत्रुले पेल्ने राशि रहेको छ कर्कट राशि है त। अझ विशेष गरिकन आफ्नै व्यक्तित्वहरूबाट विशेष पीडित हुने गर्दछन् कर्कट राशिका व्यक्तित्वहरू आफ्नो जीवनकालमा प्रिय दर्शकवृन्द है। ढिला सुस्ती जसले गर्दाखेरि भाग्यमा लेट, व्यापार व्यवसाय बिजनेसमा लेट या प्रपर्टीसँग जोडिएका कुराहरू हेर्दाखेरि या अनेकौं प्रकारको समस्याहरूमा उल्झन चाहिँ थपिने गर्दछ प्रिय दर्शकवृन्द कर्कट राशिका महानुभावहरूका लागि। त विक्रम सम्वत 2083 साल यहाँहरू कर्कट राशिका महानुभावहरूका लागि हर त्यस्तो सङ्कट यहाँहरूको जीवनमा जुन बनिरहेको थियो त्यो सङ्कटबाट यहाँहरू बाधाबाट माथि उठ्ने समय बनेको छ। सकारात्मक सफलतासँगै यहाँहरूको भाग्य उदय, धनलाभ, उन्नति, प्रगतिदेखि लिएर यहाँहरूको जीवनमा नवीन अवसर पनि प्राप्ति रहनुको साथमा गरिएका कार्यमा प्रसन्न यहाँहरूको, चाहे त्यो सोसल वर्क होस्, चाहे राजनैतिक करियर होस् या पोलिटिक्स लाइनमा जो व्यक्तित्वहरू अगाडि बढिरहनु भएको छ, पोलिटिक्स लाइनमा धेरै सपनाहरू देखेर अगाडि बढिरहनु भएको छ भने यहाँहरूका लागि पोलिटिक्स लाइनमा पनि सफलता मिल्न सक्ने चान्स यहाँहरूका लागि बनिराखेको अवस्थाहरू रहेको छ। राम्रो रहनुको साथमा भाग्यले साथ दिने समय बनेको छ कर्कट राशिका व्यक्तित्वहरूका लागि। यदि यहाँहरूको जीवनमा पनि ढिला सुस्ती बनिराखेको छ, कामहरू बनिराखेको छैन, पीडा, टेन्सन, तनावहरू थपिराखेको छ, हेल्थदेखि लिएर लभ लाइफ, म्यारिड लाइफदेखि लिएर यहाँहरूको कुनै पनि समस्या या जिज्ञासा छ भनेपछि यहाँहरूले चिना कुण्डली हेर्नु छ या एनालाइसिस गर्नु छ भने 9846647395 वाट्सएप बटीमा यहाँहरूले कल म्यासेज गर्न सक्नुहुनेछ। शुभ रहोस्। आउँदै गरेको विक्रम सम्वत 2083 सालको मङ्गलमय शुभकामना।